प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई संसद बन्द भएको अवस्थामा ल्याएको अध्यादेश निल्नु ओकल्नु भएको छ। संसदीय अङ्कगणितलाई ख्याल नगरी तथा साना दलहरूलाई दुई चार थान मन्त्रीमा मिलाउन सकिन्छ भन्ने घमण्डमा ल्याएको अध्यादेश पास नहुँदा निल्नु ओकल्नु जस्तै भएको हो। दुई तिहाईको सरकारले अध्यादेश फिर्ता लिँदा चर्को आलोचना हुने डर छ भने संसदमा पेश गर्दा फेल हुने डरले सरकारलाई अप्ठ्यारो पारेको छ। प्रतिनिधि सभामा दुई तिहाई बहुमत पाएको सरकारले त्यसलाई मात्र ख्याल गरेर अध्यादेश ल्याएको थियो। तर प्रतिनिधि सभाबाट पारित भएको अध्यादेश राष्ट्रिय सभाबाट पनि पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभामा आफू अल्पमतमा छु भन्ने कुराको हेक्का नराख्दा अध्यादेश ल्याएको महिना दिनभन्दा बढी समय हुँदा पनि सरकार पर्ख र हेरको अवस्थामा छ। जसरी पनि अध्यादेश पास गर्न खोजेको सरकारले सरकारमा सहभागी दलहरूका साथै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाललाई फकाएर अध्यादेश पास गर्न खोजेको थियो। राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपाललाई 2 थान मन्त्री दिएपछि उपेन्द्र यादव मानिहाल्ने र अध्यादेश सहज रूपमा पास हुने बुझाइ सत्तारूढ दलको थियो। तर मध्य प्रदेशमा मुख्यमन्त्री र संघीय सरकारमा उपप्रधान सहित दुईवटा महत्त्वपूर्ण मन्त्रालय दिँदा पनि उपेन्द्र यादव अध्यादेशको विपक्षमा उभिएका छन्।
रकमवासी भूमिहीनहरूको पहिचान गरौँ, तिनका समस्या समाधान कसरी गर्ने त्यो विषयमा विज्ञहरू राखेर बहस गरौँ र एउटा वैज्ञानिक बाटो अपनाएर रियलमा तिनीहरूको समस्या सधैँको लागि समाधान गरौँ। चाहिँ के छ भन्दाखेरि कृषि उत्पादनलाई बढाउने, गरिब बेरोजगारी हल गर्नेतिर ध्यान छैन। माफियाहरूसँग बिचौलियासँग मिलेर तिनका पैसा लिने, पार्टी फुटाउने, कार्यकर्ता खोज्ने, अहिले संसद खोज्दै हिँडेका छन्। यो पास गराउनलाई कति करोड कति अरब चाहिन्छ, ती बिचौलिया दिन तयार छन् लगानी गर्न, ती खोज्दै हिँड्ने धन्दा बन्द गर्नुहोस् यो देशको हितमा कमसेकम।
सरकारमै सहभागी लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि भूमि सम्बन्धीको अध्यादेशले चुरे क्षेत्रलाई मास्ने र सत्तारूढ दल काङ्ग्रेस एमालेका कार्यकर्ताहरूको खल्ती भर्न सहज हुने भन्दै अध्यादेशको विपक्षमा उभिएको छ। सरकार छोड्न तयार लोसपाले अहिलेकै अवस्थामा अध्यादेशको पक्षमा मतदान गर्न नसकिने स्पष्ट पारेको छ। प्रतिपक्षी दलहरूका साथै सरकारमै भएका दलहरूले समेत अध्यादेशको विपक्षमा मतदान गर्ने भएपछि सत्तारूढ दलहरूले माने एकीकृत समाजवादीलाई मनाउने, नमाने उसलाई फुटाउने विकल्प अघि सारेका छन्। एकीकृत समाजवादीका केही नेताहरू एमाले फर्कन चाहेको अवस्थामा दल विभाजन गर्न मिल्ने सहज अध्यादेश ल्याएर सरकारको सङ्कट टार्ने सत्तारूढ दलको रणनीति छ। साना दलहरूलाई विभाजन गरेर दुई तिहाईको सरकारले आफ्नो सङ्कट टार्न खोज्दा चौतर्फी विरोध भएको छ। काङ्ग्रेस र एमाले एकीकृत समाजवादीलाई विभाजन गर्ने र अध्यादेश पास गर्ने विकल्पका बारेमा छलफल गरिरहेका बेला काङ्ग्रेसभित्रैबाट असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले केपी ओलीको स्वार्थ पूरा गर्न अन्य दल फुटाउनु अलोकतान्त्रिक भएको भन्दै शेखर कोइराला सहितका नेताहरूले विरोध सुरु गरेका छन्। केपी ओलीको लहीलहीमा लाग्दा काङ्ग्रेस एमालेकरण हुने चिन्ता बढेको भन्दै शेखर कोइरालाले अलोकतान्त्रिक काम हुन नदिने दबाब पार्टीभित्र सिर्जना गर्दै आएका छन्।